आर्बिट्रल सेक्रेटरी ट्रेनिङ चाहिँ सायद पहिलो पटक नै ज्ञानकुञ्ज स्कुल र एनआइएससीले मिलेर नेपालमा पहिलो पटक गराउनु भएको हो र यो चाहिँ मध्यस्थता सेवा प्रदान गर्नको लागि चाहिँ निकै नै ठुलो भूमिका गेटवे हो भनेर चाहिँ हजुरहरूले यहाँसम्म ट्रेनिङ लिँदा थाहा पाइसक्नु भएको होला।
2 दिनको चाहिँ प्रोग्राम एकदमै राम्रो भयो। यसमा जुन आर्बिट्रेसनल सचिवालयको कुरा छ, मध्यस्थकर्ताको अथवा मध्यस्थता सम्बन्धी विषयको सचिवालयको कुरा छ, यो चाहिँ एकदमै महत्त्वपूर्ण विषय रहेछ भन्ने कुरा थाहा भयो।
डिस्प्युट र क्लेममा चाहिँ तपाईँहरूले क्लियर हुनुपर्छ। जहिलेसम्म क्लेम एक्सेप्ट हुन्छ डिस्प्युट हुँदैन, क्लेम जब एक्सेप्ट हुँदैन अनि डिस्प्युट हुन्छ।
पब्लिकली एनाउन्स गरेको आर्बिट्रल सेक्रेटरी ट्रेनिङको नेपालमा पहिलो हो र के के हाम्रै कलिग साथीहरूले इन्डियामा गएर तालिम लिनुभयो र यसको चाहिँ जुन पहिलो काम गर्ने श्रेय ज्ञानपुञ्ज स्कुल अफ एकाडेमी र एनआइएससी।
आर्बिट्रेसन भनेको के हो र आर्बिट्रेसन सेक्रेटरीको के कस्तो भूमिकाहरू हुन्छ भन्ने कुराहरू चाहिँ हामीले यसलाई एउटा सर्फेस रूपमा हामीले यसलाई अध्ययन गर्न पायौँ, विश्लेषण गर्न पायौँ।
यो विधा जुन विधामा यहाँहरू प्रवेश गर्नुभयो अपरिहार्य विधा हो। यो प्रवेश बिन्दु मात्र हो। यो प्रवेश बिन्दुबाट प्रवेश गरेर तपाईँहरू मुलुकभर अलिअलि आर्बिट्रेसन ट्राइब्युनल मेम्बरको रूपमा आगामी दिनमा तालिमको कमिटमेन्ट गरिसक्नुभयो। अलिअलि तपाईँहरू आर्बिट्रेटर सचिवालयको सदस्यको रूपमा यसलाई प्रवर्धन गर्न सक्नुभएछ र यो इन्टरनेसनल पेसालाई साँच्ची नै मुलुकको दायरा अथवा मुलुकको दायराभन्दा पनि अलिक पर पुर्याउन सक्नुभएछ भने हामी सार्थक हुने थियौँ। आभार यहाँहरूप्रति हामी आभार र धन्यवाद व्यक्त गर्ने थियौँ। त्यो दिनको हामी प्रतीक्षामा हौँ।
हजुरहरू त नेपालको पहिलो सेक्रेटरियल ट्रेनिङले फर्स्ट ब्याच, त्यसो हुँदाखेरि तपाईँहरू एक्सप्लोर गर्नुपर्छ, तपाईँहरूले त्यो कुरा माइन्डसेट लिएर जानुपर्छ। मैले भने तपाईँ सेल्स स्किल हुनुपर्छ, तपाईँसँग भित्र भयो सर्टिफिकेट थुपारेर केही पनि हुँदैन। प्रिय मित्र, नमस्कार, म अधिवक्ता हरिप्रसाद कार्यकारी अध्यक्ष ज्ञान।
ज्ञानकुञ्ज स्कुल जस्तो ट्रेनिङ सेक्टरमा पाइनियर।